सुन्नु न पहिला, मेरो कुरा सुन्नु न पहिला।
नानी त म्युटमा बस है सम्झना।
तपाईँले के अरे रमेशलाई फोन गर्ने सोसल मिडियाबाट के यो मेरो अरू छोरी चेलीहरूको इज्जत के अरे गएको छ, सोसल मिडियामै आइज त्यहीँ आएर गफ गरौँ भनेर तपाईँले फोन गर्ने के रमेशलाई? अनि फोन गरेर ऊ आयो भने आयो, आएन भने तपाईँहरूको कुरा तपाईँहरूले गर्ने।
भयो।
अब मैले रमेशलाई भन्ने कुरा अस्ति पनि यो तपाईँहरूको लाइफ मैले एकदमै धेरै हेरेको थिएँ अस्ति एकचोटि तपाईँ अनि अरू को को हुनुहुन्थ्यो नि त्यहाँनिर, तपाईँको मिसेस पनि हुनुहुन्थ्यो, कति हुनुहुन्थ्यो।
यस्तो
अनि मैले त्यतिखेर पनि होइन सुन्नु न, मलाई कम्प्लिट गर्न दिनु न।
त्यो छोडिदिनु, त्यस्ता मिसेसको कुरा नगर्नु मसँग। मेरो अहिले मेरो
त्यो लाइफ पनि मैले हेरेको थिएँ तपाईँहरूको, अर्को लाइफ पनि हेरेको थिएँ। त्यतिखेर पनि मैले के भनेको भने जाऊ रमेश, सोसल मिडियामा आएको कुरा सोसल मिडियामै सर्ट आउट गरेर जाऊ बोल भनेर मैले त्यतिखेर पनि भनेको थिएँ।
जस्तो डब्लुबिसी त ठिकै छ, त्यो व्हाइट ब्लड त ठिक छ।
अब अहिले पनि यहाँनिर सम्झनाकोमा आउँदा अघि तल आउँदाखेरि पनि तिमीले दिपकलाई न्याय दिनुपर्छ के भनेको छौ, माथि आऊ भनेर मैले भनेकै हो होइन। अब तिमीहरूको कुरा हामीले भन्ने भनेको रमेशलाई रमेश तिमी लाइफमा जाऊ अरे, कुरा गर अरे, यति नै हो भन्न सक्ने भनेको।
अनि नै रोगेको हो कि।
अब उसको जाने नजाने भनेको उसको ठाउँको कुरा छ। अब तपाईँहरूले कसरी उसलाई ल्याउनुहुन्छ?
त्यति मात्रै हो तपाईँहरूले गर्ने। भोलि बिहान कसैको विषय ल्याएर तपाईँहरू सामाजिक सञ्जालमा आउनुहुन्न नि, फेरि भोलि बिहान तपाईँको मुखबाट कोही छोरी चेलीलाई दुःख भयो
हजुर
3 दिनहरूमा आउँछ अरे रिपोर्ट त कल्चर।
कष्ट भयो भनेर बोल्नुहुन्न नि।
होइन, हामीलाई त थाहै छैन नि त। मैले तपाईँको लाइफ हेरिनँ नि त हिजो
भोलि नहुने।
ल सुन्नु होइन, म पीडित बहिनीहरू म ल्याइदिन्छु सबैजनालाई।
बेलुकाको, मलाई थाहा छैन नि त को को पीडितमा आउनुभएको थियो, को को हुनुभएको थियो, मलाई थाहा छैन कि।
झन्डै 7 जना बहिनीहरू हुनुहुन्छ।
ए कल्चरको रिपोर्ट नआइकन किन नदिने?
अहिले त बिचरा क्यानाडामा अहिले मध्यरात छ, अहिले पक्कै सुत्नु भएको होला, अहिले पक्कै सुत्नु भएको होला होइन। एउटा कुरा मेरो मात्रै के कुरा के बुझिदिनु भने तपाईँहरूले उहाँहरू छोरीचेलीको आवाज एकपटक सुन्नु अनि त्यसपछि निर्णय तपाईँहरू गर्नु होला।
ए
म बोल्दिनँ कि, म गाली गर्दिनँ मैले कसैलाई।
सुन्नु न दिपक दाई, दिपक दाई सुन्नु न, त्यो बहिनीहरूकोबाट सबै प्रुफहरू लिएर आऊ।
ए ए हुन्छ त।
रमेश नआए पनि केही नगरे पनि तिमी सोसियल मिडियामा आएर के अरे तिमी लाइफमा आए, सरी
एकदम 100% का प्रमाणहरू मसँग सुरक्षित छन्। म तपाईँहरूलाई कसलाई उपलब्ध गराइन पर्ने म गराइदिन्छु।
राम्रोसँग सुत न मनी।
तिमी भने चाहिँ दाइ सरी, तपाईँ लाइफमा आएर रमेशले यस्तो यस्तो गर्यो, यो यो बहिनीको पीडितहरू, यो यो बहिनी चाहिँ पीडितहरू हो भनेर तिमीलाई लिएर आऊ न। आइसकेपछि उसलाई आउनु करै लाग्छ नि त।
होइन, ल्याएर आएको त हो नि हिजो, खै त
हो त्यसो भने त्यो होइन, टाइम पनि एउटा नमिल्नु सक्छ नि त, यहाँको अस्ट्रेलियाको टाइम र के अरे तपाईँ बस्ने टाइम नमिल्नु सकेको हुन्छ। त्यो बहिनीहरूलाई ल्याएको बेला रमेशलाई पनि ल्याऊ, त्यो बहिनीहरूलाई हो कि होइन भनेर तिमीले सर्ट आउट गर न त।
पर्सनल फोन नम्बर छ, फोनमा कुरा गर भनेर भन्यो त रमेशले अघि। मैले पर्सनल फोनमा ल आइज यो समस्या समाधान गरौँ भनेर दिनको 10 चोटि फोन हान्छु त किन आउन्न त फेरि? किन डराएको?
ए त्यो त हामीलाई थाहा भएन त्यसरी फोन
अब त्यो त हामीलाई के थाहा र दाई होइन।
किन डराएको?
गरेको हो र ऊ आएन भने त थाहा भएन त्यो त
एउटा कुरा
गलत छैन भने एउटा कुरा म तपाईँहरूलाई एकचोटि है ल, क्यानाडामा कोही मान्छे पीडित भयो, कुनै एउटा छोरी चेली पीडित भइन्, म मान्छु ल ठिक छ, भोलि बिहान उनी पीडित हुन्।
हामीलाई।
अब क्यानाडाको अदालतभन्दा ठुलो रमेश बस्नेत पक्कै पनि होइनन्, अदालतले पक्कै न्याय दिन्छ त्यो बहिनीलाई होइन। ल त्यो त्यता त्यो च्याप्टर क्लोज गरौँ। तर अदालतमा विचाराधीन मुद्दा 2 महिनापछि ल्याएर सामाजिक सञ्जालमा रमेश बस्नेतले चलाउन पाउने कि नपाउने?
एउटा कुरा दाई, एउटा कुरा भनौँ, म भन्दा हजुर दाई होइसिन्छ कि भाइ होइसिन्छ मलाई थाहा भएन होइन।
त्यो त हामीलाई थाहा भएन।
मैले चाहिँ अहिले सम्बोधन गर्दा मैले दाई भनेर गरेँ, सबैजनाले भनिरहेको भएर होइन।
हजुर
एउटा कुरा के म भन्छु भने जो पनि पीडित चेलीबेटी हुन्छ नि, म पनि एउटा छोरी मान्छे हो।
हजुर
आज सम्झना पीडित हुँदा सम्झनालाई यसरी मुस्नु हुँदैन भनेर मैले पनि दुईटा कुरा बोलेँ होला होइन।
हजुर
अरू कोही पीडित बहिनीहरू छ होइन, त्यस्तो हामीले एक दुईटा कुरा बोलिदिएर उहाँहरूलाई न्याय मिल्छ भने अभियसली हामी राइट कुरामा बोल्छौँ दाइ होइन।
ओके हजुर हजुर
यसमा नो डाउट होइन, नो डाउट हामी बोल्छौँ। तर कुनै पनि के अरे कानुनमा गइसकेको, मुद्दा मामलामा गइसकेको, अदालतसम्म पुगिसकेको कुरा लिएर आएर यस्ता टिकटकमा ब्रोड राखेर कुरा गर्नु भनेको जोसुकैले गरोस् दाइ, मैले गरेँ भने पनि हजुरले अम्ला उठाउन पाइन्छ, यो अदालतको कुरा, अदालत कानुनको कुरा भन्न पाइन्छ, पाउनुहुन्छ। त्यसमा मैले गरेको छु भने मेरो गल्ती हो भनेर मैले स्वीकार्नु पनि पर्छ दाइ होइन, रियलाइज गर्नुपर्छ, म गर्छु पनि।
हजुर
र यस्ता कानुनमा गइसकेका कुराहरू जो कसैले न हजुरले न मैले न हाम्रो कमला बहिनी न यहाँ जति पनि अहिले जतिजना भ्युवर्सहरू होइसिन्छ उहाँहरू कसैले पनि कानुनमा गएको कुरा कानुनमै जान्थेन र यहाँबाट मिल्थ्यो भने किन कानुनमा गएको, कानुनमा गइसकेको कुरा यसरी ब्रोडमा लिएर आएर गर्नु भनेको जोसुकैले गरोस् गलत हो दाइ।
हजुर
म चाहिँ त्यो पक्षमा छु है।
अनि त्यो बहिनीहरूले सोसल मिडिया चलाउँछ भने त्यो बहिनीहरूले पनि त म रमेशबाट पीडित भएँ भने आउनु पर्यो के, बोल्नु पर्यो नि त।
अरे रातभरि लाइभ चलेको छ।
आउनु पर्यो, बोल्नु पर्यो।
सुन्नु सुन्नु, म तपाईँहरू एकरो नबोल्नु, यहाँ मेरो कुरा पनि सुन्नु। रातभरि लाइभ चलेको छ, बहिनीहरू आफै पीडित बहिनीहरू आएर हिजो 7 जना पीडित बहिनीहरू आएर मेरो लाइभमा बोल्नु भएको छ। सुन्नुहोस्, मेरो लाइभमा बोल्नु भएको छ, सुन्नुहोस् है। तपाईँहरूलाई एउटा कुरा म के भन्छु भने, ठिक छ, उहाँहरू बहिनीहरूले गल्ती गर्नुभयो, माफ पाम, मैले गल्ती गरेँ, मैले बोलेँ, मैले यो हो है वास्तविकता, मैले देखेको र बुझेको यो हो भन्दै गर्दा रमेशको ब्रोडमा आएर बोल्नुभयो उहाँहरू। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, रमेशको ब्रोडमा आएर बोलेपछि शाखा सन्तान बाबुआमाको ल्याएर उसको फोटो ल्याएर त हप्ता दिनसम्म रमेशले कुदाउन पाउँछ कि पाउन? कुनै छोरीचेलीको फोटाहरू ल्याएर कुदाउन पाउने कि नपाउने?
त्यो त मैले भनिहालेँ नि, अदालतमा केसमा गएको कुरालाई त्यसरी गर्नु हुँदैन।
हो भने तपाईँको ल सुन्नु न, अदालतमा गएको केस होइन, ल ठिक छ, 2 महिनापछि आएर लाइभ चल्यो होइन, 2 महिनापछि आएर लाइभ चल्यो।
र कसैको व्यक्तिगत, कसैको भनौँ न, हजुर
रमेशले अब त्यो के विषय उठान गर्न खोजेका हुन्, किन त्यो विषय उठाउन खोजेका हुन्, I don't know. अदालतको, क्यानाडाको अदालतको विश्वास नगरेर होला सायद है, किन भन्दा न्याय त टिकटकको महान्यायाधीश त रमेश बस्नेत हुन् होइन,
कोही होइन
त्यो त हामीलाई थाहा
पक्कै पनि दिपकले
कानुन
छैन है, अब त्यो त तपाईँहरूलाई थाहा होला, ऊ न्याय हो होइन, त्यो चाहिँ हामीलाई थाहा भएन है।
होला सायद, के अरे
अहिलेसम्म न्यायाधीश हो भनेको र
सुन्नु न, सुन्नु, हिजो आएर रोएर बिचरा बिचल्ली छ, तपाईँको भात खानी खानी घाँस छैन बिचरा क्यानाडामा बहिनीहरूको स्थिति त्यो छ होइन। तपाईँहरू हाँसोमा मजाकमा उडाउनुहुन्छ यस्ता विषयहरू। एउटा कुरा
होइन।
कहिले उडायौँ हामीले
अहिले त
के हुनु भने भोलि बिहान
मजाकमा?
दाइ एउटा कुरा मैले रोकेँ,
मर्छन्, अनि भोलि बिहान ती बहिनीहरूले सुसाइड गर्यो भने
हामीले कहिले मजाकमा उडायौँ?
एउटा कुरा होइन, एउटा कुरा मैले रोकेँ, एउटा कुरा मैले रोकेँ, जब कि हजुर आएर कुरै उठाइसकेको छैन त हामीले कसरी मजाकमा उडायौँ भाइ?
अनि बल्ल बल्ल आवाज उठ्ने होला नि त सामाजिक सञ्जालमा, होइन र? होइन, यो कुरा सम्झना बहिनीलाई आजभन्दा कति दिन पहिलाबाट उठाइरहेको छु। रमेश बस्नेत लाइभमा आएर बोल्नुपर्छ भनेर सम्झना बहिनीसित पर्सनल फोनमा पनि भनिरहेको छु मैले, होइन? गल्ती गरेका छन्, रमेश बस्नेतलाई कसरी हुन्छ लाइभमा लेम भनेर चाहिँ आज होइन हप्ता दिन 10 दिन पहिलादेखिबाट यो कुरा भइरहेछ
अब उसलाई भन्दा भन्दै पनि ऊ लाइफमा आउँदैन भने हामीले गर्ने के दिपक दाई भन्नु न?
होइन। सामाजिक रूपमा उसलाई बहिष्कार गर्न पर्यो के, उसलाई गलतलाई हाँसेर भाइ माथि आऊ यान तान मेरो दाइ रमेश चुम्मा चाटी चल्दैन। हेर्नु, गलतलाई गलत भन्न सक्नुपर्छ।
ल अहिले चाहिँ एकदम गलत गर्नुभयो है,
खबरदार, यो चुम्मा चाटी भन्ने शब्द चाहिँ यहाँ प्रयोग नगर्नुहोस् है, चुम्मा चाटी भन्ने शब्द प्रयोग गर्नु नगर्नुहोस्।
होइन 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 होइन, तपाईँलाई भनेको छैन, जसले गरेको छ त्यसलाई भनिरहेको छु,
नराम्रो हुनुहुन्छ है।
हो
छोडिदिनु अरू।
चुम्मा चाटी होइन, यो कुरा चाहिँ एकदम गलत गर्नुभयो है।
होइन, यो
यो चुम्मा चाटी भाइ मेरो माथि, भाइलाई भाइ नभनेर दाई भन्नु, तपाईँलाई दाई भनेर सम्बोधन गरिरहेको छु, हामीले दाई भन्छौँ, भाइलाई भाइ भनेर भाइ भन्ने हो।
यस्तो हुन्छ के, एउटा कुरा के हुन्छ भनेपछि अपराधी न दाइ हुन्छ न भाइ हुन्छ के, अपराधीलाई अपराधी भन्न सक्नुपर्छ।
हामीले आँखाले देखेको छैन म अपराधी हो भनेर, उसले कसैलाई मारेको थाहा छैन, हामीले आँखाले देखेको छैनौँ।
अनि किन त्यो तपाईँको सोसल मिडियामा ल्याएर कसैको चरित्र हत्या गर्नु, त्यो चाहिँ आँखाले नदेखेको कुरा हो त्यो?
होइन,
तपाईँहरूले
होइन, मैले
प्लिज जानुहोस्
देख्नु भएन त्यो
भइनँ,
न, जति बेला चरित्र हत्या गरेको
यहाँ कमलाजी हुनुहुन्छ, कमलाजी तपाईँले देख्नु भएन हप्ता दिनसम्म त्यो बहिनीहरूको फोटो ल्याएर दौडिएको?
देखेको छुइनँ। हेर्नु, एक त म आफै बिमारी छु, मैले देखेको छुइनँ। तपाईँहरूको लाइफ राति लाइफ चलो भन्नुहुन्छ, यहाँ अस्ट्रेलियाको टाइममा मिलेको हुँदैन, टाइममा सुत्नुपर्छ। म बिमारी छु, म हेर्दिनँ, मलाई थाहा छैन। मैले दिउँसो हेर्दाखेरि जे जे देख्ने हो, मैले बोल्ने त्यही त्यहीमा हो।
यस्तो छ, यो पागल कहाँबाट आयो? हजुर कहाँबाट आयो बिस्तारै देख्दै जानुहुन्छ यो पागल कहाँबाट आयो भन्ने कुरा होइन। यो पागल कहाँबाट आएर कहाँ पुग्छ भन्ने कुरा बिस्तारै हेर्दै जानु होला होइन।
ठिकै छ। होइन, अब हजुरको अब साइडबाट के गर्ने हजुरले गर्नु होइन, अब हामीलाई थाहा छैन। हामी त यहाँ, हामी त उसलाई लिएर आएर हामीले ब्रोड चलाएको पनि होइन। अहिले सम्झनाले मम्मीलाई लिएर जाने भन्ने कुरा थाहा पाएर अनि हामीले उसलाई कुरा गरेर हामी कुरामा बसिराखेको हो। एक्कासी रमेश आयो, अब रमेशलाई हामीले माथि लिएनौँ होइन, हजुर आउनुभयो, हजुरले पनि तान्नु तान्नु भन्दा होइन मेरो कुरा राख्छु भनेर हामीले तान्या हो। कोसँग के भन्ने कुरा तपाईँहरू गर्नुहोस् र यहाँ आएर हामीलाई चुम्मा चाटीको कुरा चाहिँ प्लिज नगर्नुहोस् है।
होइन होइन होइन, यहाँ म जसले गरिरहेछ नि जसलाई त्यो मैले भने नि चोरको खुट्टो काट भन्दा जुरुक्क खुट्टो उचालेको जस्तो कुरा नगर्नु होइन। जसलाई हो, जसले गरिरहेछन् जो सम्बन्ध रमेश
होइन, यहाँ बस्ने कसले गरेको छ चुम्मा चाटी
दाइ तपाईँलाई मैले
बस्नेतसित यहाँ
भनेको के?
फेरि भने दाइ, दिपक दाइ, दिपक दाइ।
383 जनाले हेर्नु भएको छ, 383 जनाले हेर्नु भएको छ, जो रमेशसँग सम्बन्ध छ ऊ तिनीहरू मान्छेहरूलाई मात्रै भनिरहेको छु तपाईँलाई।
कसलाई चाहिँ भन्नुभयो त्यो सम्बन्ध? मैले हो त्यहाँ त भाइ माथि आऊ भनेर भनेको त मैले नि हो।
छन् मलाई थाहा छ, छन्, बिस्तारै लिएर आउँछु, मैले सबलाई लिएर आउँछु। हिजो एकजनालाई ल्याइ पुऱ्याएको थिएँ, उहाँले स्पष्टीकरण दिएर जानुभयो।
हो, लिएर आउनु दाइ। हेर्नु, यहाँनिर हामीलाई धम्की दिए जस्तो स्टाइलले नबोल्नुहोस्, लिएर आउनुहोस्, तपाईँहरूको चलाउनुहोस्। त्यो ठाउँमा रमेश गलत छ भने रमेश त गलत छस् भन्न हामीले सक्छौँ, हामी भन्छौँ पनि होइन त्यो ठाउँमा।
हो ठिक छ, हो मैले यही भन्न खोजेको।
त्यही भएर तपाईँ लिएर आउनुहोस्, तपाईँले सर्ट आउट गर्नुहोस्। त्यतिखेर आउँदाखेरि सबै आएर ल रमेश त गलत छस् भन्ने हामीलाई लाग्यो भने हामीले यसरी नै ब्रडमा आएर ल रमेश त मेरो भाइ तँ गलत छस् भन्न सक्छु म। हेर्नु
ओके हो, मैले
हो सक्छौँ,
सक्छौँ हामी।
यति सुन्न चाहन्थेँ, म
एक्ज्याक्टली
ऊ गलत छ, ऊ गलत
यतिका लागि माथि चढेको।
हो, भन्छौँ हामी,
प्रुभ भयो, ऊ गलत छ भने भाइ तेरो र मेरो सम्बन्ध रहेन आजदेखि, उता तँ भाइ भन्न लायकको रहेन रहेछस्, तँ गलत छस् भनेर मैले यो लाइफमा भनेको छु,
एकदम।
ओके,
रेकर्ड गरेर राख, म फेरि पनि भन्न सक्छु यदि ऊ गलत छ भने।
हो भन्छौँ हामी,
धेरै धेरै धन्यवाद।
अहिले आएर
मलाई अरू विषयमा अहिले सम्झना बहिनी हस्पिटलमा छन्, म यति सुन्नलाई माथि चढेको।
भन्छौँ हामी। ठिक छ,
तपाईँहरूलाई हृदयदेखि धन्यवाद छ।
यति भन्नको लागि तपाईँले यति धेरै चुम्मा चाटीको कुरा यति धेरै लामो गर्नु नै छैन कि
दाइ, दाइ,
फेरि यो चुम्मा चाटीलाई
गलतलाई गलत भन्न
दिपक दाइ,
तपाईँले किन अँगालेर हिँडिराख्नु भएको छ?
हामीले जानेको छैनौँ र।
फेरि भनिहालेँ त मैले, जसले गरिरहेछन् त्यो गर्ने मान्छेहरू मलाई छन्।
दिपक दाइ,
मैले हिजो एकजनालाई ल्याइ पुऱ्याएँ, फेरि अरूलाई पनि लिएर
मेरो आवाज सुन्ने होइन?
एकछिन पर्खन नानी।
आउँछु। तपाईँ चर्किन जरुरी छैन, तपाईँ ठिक हुनुहुन्छ भने
चर्किनु
मेरो आवाज सुन्ने
चर्किनु
जरुरीको कुरा
होइन?
पर्दैन।
होइन कि दाइ, चित्त नबुझेको कुरामा जो पनि तपाईँलाई अहिले रमेशको बारेमा चित्त बुझेको छैन, चर्किनु भएको छ।
दिपक दाइ,
अहिले तपाईँले भनेको कुरा पनि मलाई चित्त बुझेन, म चर्केको हो। हेर्नु, गलतलाई गलतै भन्छु
होइन, त्यही त
दिपक दाइ,
ल, गलत छैन भने गलत भन्दिनँ।
भनिरहेको छु, जसले गरिरहेछन् त्यसलाई भनिरहेको छु कि
दिपक दाइ,
ल ओके ठिक छ।
तपाईँले गर्नुभएको छ भने तपाईँलाई टाउको दुख्ने स्वाभाविक हो, छोडिदिनु, धेरै बढी कुरा नगर्नु मसँग।
दिपक दाइ,
भन बहिनी।
के अरे हामीले दिदीहरूले भन्नुभयो गलत लागेको कुरामा गलत भन्छौँ, गलत प्रुभ गर्नु बोल्छौँ। ए कोही मान्छे हाम्रो कोही आफ्नो भनेर छुपाउने लुकाउने भन्ने हुँदैन होइन। गलत लागेको कुरामा गलत, सहीलाई सही, गलतलाई गलत भन्छौँ। हामी गलत लाग्दाखेरि गलत, सही थियो भने सही नै भन्ने मान्छे हो हेर्नु है।
यो देखिएन कि सम्झना बहिनी, मैले देखिरहेको छैन कि, यो देखिरहेको छैन कि यो पछिल्लो समयमा मैले रमेश बस्नेतसित किन मान्छेहरू भागेका हुन् मलाई थाहा छैन।
मलाई राम्रोसँग थाहा छ। होइन, एउटा यस्तो हो कि दाइ सुन्नुहोस्, तपाईँ एउटा कुरा म के भन्छु दाइ, बोल्न दिनु न एक फेर, तपाईँको यत्रो बेर मैले कुरा सुने नि, सुन्नुहोस् है दाइ, तपाईँ बोल्न दिनु, बोल्न दिनु के अरे तपाईँले बोल्नु बोल्नु भन्नुहुन्छ। म तपाईँलाई एउटा एकदम यो सिरियस सिरियस टपिकमै कुरा गरेँ, सुन्नुहोस् है दाइ। मान्छेको आफ्नो परिस्थिति हुन्छ, कहिलेकाहीँ ठाउँ अनुसार बोल्नुपर्ने अवस्था हुन्छ, कहिलेकाहीँ ठाउँमा गएर पनि बोल्न नसकिने अवस्था हुन्छ, कहिलेकाहीँ वरिपरिको मान्छेले गर्दा, वरिपरिको माहौलले गर्दा, सिचुएसनले गर्दाखेरि बोल्न नसक्ने अवस्था हुन्छ तपाईँहरूले। अनि मैले दिपक दाइ एनी टाइम तपाईँले बोलाउनु, जुनसुकै फ्लोरमा आउन तयार, तर तपाईँ जस्तै ओरिजिनल मान्छे हुनु पर्यो, तपाईँ जस्तै पर्दा अगाडिको मान्छे हुनु पर्यो, तपाईँ जस्तै पर्दा अगाडि आएर बोल्ने मान्छे हुनु पर्यो, तपाईँ जस्तै क्यामेरा अन गरेर बोल्न सक्ने मान्छे हुनु पर्यो, तपाईँ जसरी नै कुरा गर्नु पर्यो।
हो, उहाँ जस्तै हिम्मतिलो आफ्नो नाम लिएर बोल्ने मान्छे हुनु पर्यो।
तपाईँलाई हामीले दिपक दाई भनेर सम्बोधन गरेका छौँ भने कसैलाई जस्तो कमला दिदी, सुनिता, पुष्पा दिदी, कमला भन्ने चाहिँ गरेर नाम लिएर सम्बोधन गरेर बोल्न सक्नु पर्यो। तपाईँको अब स्टोनीजीको नाम स्टोनी होइन नि त, उहाँ के सापकोटा हो, म नाम उहाँको भन्दिनँ चाहिनँ, मेरो नैतिकताले दिँदैन त्यो भन्नलाई पनि, त्यसरी भन्न पाउनु पर्यो। दिपक दाई तपाईँ यस्तो ठाउँमा आउनु, तपाईँ मेरो ब्रोडमा आउनु, तपाईँको आवाज बुलन्द छ मलाई थाहा छ, तपाईँले मेरो आवाज पनि बुलन्द छ नै भन्नुहुन्छ सधैँ पनि। तपाईँ यस्तो ब्रोडमा बोलाउनु न दाइ, जहाँ एक्सप्लेन गर्न सकियोस्, के अरे नाम उच्चारण गरेर बोल्ने बेलामा नाम भन्न सकियोस्। तपाईँ यस्तो ब्रोडमा गइदिनुहुन्छ जुन ब्रोडमा तलबाट मुख छाडिएको हुन्छ, तपाईँको घरको दिदीबहिनी जस्तो पो हो नि।
गलतै गलत बहिनी, फेरि यो हावादारी कुरा नगर्नु है। म बोलेको ठाउँ, म बसेको ठाउँ त्यो हुन्न, त्यो म कोही बोल्छन् भने पनि म कन्ट्रोल गरेर हिँड्ने मान्छे हो।
ओ तपाईँ पो हुनुहुन्न त दाइ, तपाईँ पो बोल्नुहुन्न त दाइ, तपाईँ पो बोल्नुहुन्न त दाइ, अरू बोल्नुहुन्छ नि त। त्यो भएको भएर यस्तो ठाउँमा बोलाउनु न दाइ, जस्तो तपाईँ आफू ओरिजिनल हो नि, फेक ठाउँमा नबोलाउनु। सम्झना बहिनी, यहाँनिर मान्छे सब जेन्युन मान्छे हुन्, आऊ तिमी किन बोलेनौ, तिमी आज हिजो किन बोलेनौ, आज किन बोलेनौ भनेर तपाईँले मलाई क्वेसन गर्नु, दाइ यस्तो भनेर एक्सप्लेन गर्ने मौका दिनु छैन। एउटा क्वेसनको एउटा एन्सर हुन्छ दाइ। तपाईँले एकैचोटि 15वटा सोध्नुहुन्छ, तपाईँको 15वटा क्वेसनमा तपाईँको मैले 14वटा क्वेसन बिर्सिन्छु, एउटाको एन्सर दिँदा अरू किन भन्नु भएन दाइ? मान्छेलाई चाहिँ पहिला सुरु बोल्ने मौका पनि दिनुपर्छ। तपाईँ जस्तै गरेर मैले तपाईँलाई बारम्बार, तपाईँले धेरै ठाउँमा धेरै थोक जति थोक बोले पनि मैले तपाईँलाई अहिले पनि भन्छु, रमेश बस्नेतजीले तपाईँलाई जस्तो सुकै आरोप लगाए पनि, जेसुकै आरोप लगाए पनि मेरो प्रोबाट तपाईँलाई चाहिँ त्यो आरोप लगाइने, किनभने तपाईँ यस्तो खालको मान्छे हो जुन तपाईँ चाहिँ कोही मान्छे भन्छ नि त्यो भन्दा अलि नराम्रो सुनिन्छ। मैले यो भन्न चाहेँ, कोही छोरी मान्छेको आँसुले पग्लिन्छ क्या मान्छे, तर तपाईँ यस्तो खाले मान्छे हो जुन छोरा मान्छे भएर पनि आफू सही हुँदाखेरि पनि सही साबित हुँदा आफू सही हो भनेर जान्दा जान्दै पनि तपाईँ सही साबित हुन नसकेको मान्छे हो, नगरिदिएको मान्छे हो। किनभने यहाँ तपाईँको आँसुले, तपाईँको छोरी मान्छेको आँसुले पगाल्यो। मैले बारम्बार रमेश दाईकोदेखि लिएर सबैको प्रोडमा जाँदाखेरि नि के भने हुन्छु भने कसैको पनि आँसुले नपग्लिनुहोस्। कहिलेकाहीँ छोरी मान्छे पनि खराब हुन्छ, छोरी मान्छेको कारणले छोरी मान्छे अगतिलो भयो भने छोरा मान्छेले दुःख पाउँछ दाइ, छोरी मान्छे अगतिलो भयो भने छोरा मान्छे, यो एकअर्कामा परिपूरक चाहिँ दुई चाहिँ सही भएर हुने हो। अनि सम्बन्ध बिग्रिने पनि दुईजनामा एकजना गलत भएर बिग्रिने हो। तपाईँको कुरा सुनिदिने ठाउँ म छु त दाइ, म कुरा गरिराखेको छु त, म बोलिराखेको छु। कुन ठाउँमा गएर आजसम्म दीपक दाई खराब हो मैले भनेको छैन। तपाईँ यदि खराबै भएको भए मैले खराब भन्ने थिएँ। मलाई राम्रोसँग थाहा छ कि तपाईँलाई तपाईँको श्रीमतीबाट भएका हरेक यस्ता चिजहरू देखेको छु। भाइरल भएको थियो ऊ बेलामा, जमानाबाट हामीले देखिरहेका छौँ। त्यो ट्याटुदेखि लिएर सबै कुरा उ गर्दाखेरि चाहिँ तपाईँलाई भने भिडियो तपाईँलाई तपाईँको लागि भनेर डेडिकेट गराएको भिडियो तपाईँको नजरले देख्दैन। जब अरू कसैको लागि डेडिकेट गराएको भिडियो चाहिँ तपाईँले त्यो मलाई भनेको भनेर तपाईँले आफैले मनगढन्ते कहानीले होइन सम्झना बहिनीको यो भिडियो चाहिँ मलाई मन परेन, यो भिडियोले चाहिँ मलाई नै भनेको भन्नुहुन्छ। तपाईँको लागि बनाएको ल हेर्नुहोस्, योभन्दा 5-7 वटा तल भिडियो गएर हेर्नुहोस्, छोरा मान्छे अगतिलो हुँदाखेरि पनि छोरी मान्छे अगतिलो हुँदाखेरि पनि छोरा मान्छे दुःख पाउँछ। त्यो त तपाईँको नजरमा परेको छैन, किनभने।